नमस्कार, बियोन्ड बेजिङ कमिटीको यो तेस्रो पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी एउटा फेमिनिस्ट अर्गनाइजेसन हो। बीबीसीले विभिन्न सामाजिक विषयवस्तुमा पोडकास्टहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसैको निरन्तरता स्वरूप आज हामी बालविवाह र बालविवाहले निम्त्याउने स्वास्थ्य जटिलताका बारेमा छलफल गर्दैछौँ। आजको हाम्रो पोडकास्टमा गेस्ट हुनुहुन्छ डाक्टर स्वराज प्रधान राजभण्डारी। डाक्टर स्वराज स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, सँगै उहाँ जनस्वास्थ्यविद पनि हुनुहुन्छ। आउनुहोस्, बालविवाहले निम्त्याउने स्वास्थ्य प्रतिकूलताका बारेमा उहाँसँग यो पोडकास्ट सुरु गरौँ। यहाँलाई स्वागत छ यो पोडकास्टमा।
धन्यवाद।
डाक्टर स्वराजलाई म धेरै वर्ष अगाडि लैजान्छु है त, म केही दशक अगाडि नै लैजान्छु। मानौ डाक्टर स्वराजको चाहिँ 14 वर्षको उमेरमा बालविवाह भएको भए चाहिँ के हुन्थ्यो होला? एकचोटि त्यहाँबाट सुरुवात गरौँ न यो कुराकानी।
एकदम जटिल प्रश्न गर्नुभयो यहाँले। 14 वर्षको उमेरमा त मैले सोच्न पनि सकेको छैन कि मेरो विवाह भयो होला भनेर। त्यसो भन्दै गर्दाखेरि हाम्रो परिवारमा बालविवाह त नभनौँ, अन्डर एज विवाह नभएको पनि होइन, मतलब इभन अहिलेको स्थितिमा आएर पनि, अब आजभन्दा 20 वर्ष अगाडि नै भनौँ। तर मेरो त्यति बेला विवाह भएको भए सायद म स्कुलबाट ड्रप आउट हुन्थेँ होइन, डेफिनेटली।
हजुर।
अहिलेसम्म 8-10 जना बच्चा जन्माइसक्थेँ होला होइन। मेरो आफ्नो लाइफ, मेरो आफ्नो पहिचान केही हुँदैन थियो होइन। म अरूमाथि डिपेन्डेन्ट भएर बस्थेँ र सायद म डक्टर पनि हुने थिइनँ होला। अहिले म त्यति मात्रै भन्न सक्छु, किनकि त्यो मेरो it's beyond imagination के मेरो 14 वर्षमा बिहा भएको, तर सायद यही हुन्थ्यो होला, मेरो जिन्दगी नै अर्कै किसिमको हुन्थ्यो।
हजुर। अहिलेको जुन हजुरको एउटा आफ्नो परिचय छ, पहिचान छ होइन, स्त्री तथा प्रजनन रोग विशेषज्ञ, त्यसपछि गएर जनस्वास्थ्यविद भन्ने छ होइन, यी सबै अवसरहरू त गुम्ने रहेछ है।
हजुर।
त्यो अवस्थामा चाहिँ त्यति बेला आजभन्दा 4 दशक 5 दशक अगाडि चाहिँ कस्तो थियो म्याम अवस्था? यहाँले हेर्दै गर्दा यहाँका साथी सर्कलहरू पनि थिए होला, दबाब हुन्थ्यो होला होइन। डाक्टर स्वराजको पो अहिले एउटा करियर भयो, उहाँ बालविवाहमा हुनु भएन, पर्नु भएन, तर यहाँका कलिगहरू साथीहरू त पर्नुभयो होला। कस्तो थियो म्याम अवस्था त्यति बेला?
अब बालविवाह नै त म भन्न सक्दिनँ, किन मेरो धेरै साथीहरूको विवाह चाहिँ नि हामी कलेज इन्टर पास गरेपछि चाहिँ भएको छ। हामी बिएससी गर्दा गर्दै मैले चाहिँ नि अलि छिटो पढेको हुनाले स्कलरसिपको लागि 17 वर्ष नभइकन स्कलरसिप नपाउने हुनाले मलाई फेरि ब्याचलर्स गर्नु पर्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यति बेला हाम्रो दुई चारजना साथीहरूको विवाह भएको थियो बिएससी पढ्दा पढ्दै पनि। अनि त्यो सबै सम्झिँदाखेरि अब त्यो त्यति बेलाको कन्टेम्पोरेरी हेर्दाखेरि पनि मेरो त ढिलै बिहा भएको हो होइन। ढिलो मतलब 25 वर्ष कटेपछि त नेपालमा ढिलै हुन्छ, यसको बिहा हुँदैन भन्ने हुन्छ नि। सो त्यति बेला हाम्रो साथीहरूको विवाह भएको छ होइन। अब अहिले त उहाँहरू सम्पर्कमा हुनुहुन्न, तर पनि अब हामीले पढेको अनुसार, गाउँघरमा हेरेको अनुसार के थियो सिस्टम भन्दाखेरि कुमारी अवस्थामा नै बिहा गरिदिनु पर्ने जुन चलन थियो त्यति बेला होइन, अहिले महिनावारी नहुँदै त्यति बेला कन्यादान गर्यो भनेदेखि चाहिँ बाबु आमा स्वर्गमा जान्छन् भन्ने जुन मान्यता थियो, अनि त्यसले गर्दाखेरि पनि छिटो विवाह हुन्थ्यो है।
महिनावारी नहुँदै। हजुर।
अब त्यो मान्यता कुमारी त नहोला अहिले, तर पनि छिटो विवाह गर्नुपर्छ भन्ने चाहिँ हाम्रो देशको सदर्न बेल्ट यानि कि मधेसमा अझै पनि छ। अब हाम्रो डेटाहरू हेर्नुभयो भनेदेखि त्यसले के देखाउँछ भनेदेखि डिएचएसको डेटा हेर्ने हो भने पनि मधेस तथा कर्णाली यो दुईटा प्रोभिन्समा हेर्नुभयो भनेदेखि एभरेजमा 16 वर्षमा बिहा भइसकेका हुँदो रहेछ होइन।
हो, हो।
अब बागमती र कै हेर्नुहुन्छ जहाँ चाहिँ हामी यति एजुकेटेड, त्योमा पनि हाम्रो डेटाले 19 वर्षको एभरेज देखाउँछ। भनेपछि अझै पनि यङ्गर एजमा बिहा हुने त रहेछ। अब यसमा अर्बनको धेरै कुरा नगरौँ, किन हामी रुरल र एक्सट्रिम प्रोभिन्सहरूकै कुरा गर्दाखेरि एभरेजमै त्यस्तो छ अहिलेको डेटाले पनि।
हो।
अब युनिसेफको डेटाले के भन्छ भने नेपालमा अझै पनि 50 लाख चाइल्ड ब्राइडहरू हुन्छन् है भन्ने तथ्याङ्कले चाहिँ त्यो बताएको छ। भनेपछि अझै पनि नेपाल चाहिँ 8औं देश रहेछ बालविवाहको सन्दर्भमा।
बालविवाह हुने। हजुर।
र त्यति भनिसक्दा हामीले धेरै फड्को पनि मारिसकेका छौँ। अब 1963, म इङ्ग्लिस वर्ष भन्दैछु है, किनभनेदेखि यो नेपाली र इङ्ग्लिस गर्दाखेरि एकदम गोलमाल हुन्छ।
प्लिज प्लिज।
1963मा नै बालविवाह गर्नु हुँदैन भन्ने कानुन त लागू भएको रहेछ, तर त्यति बेला खासै कसैले त्यति ध्यान पनि नदिएको र सबैजना मोर सोसियल्ली नै कल्चरली नै फोकस्ड हुन्थ्यो भनेदेखि अहिले साउथ इस्ट एसिया, साउथ एसियामा चाहिँ बाल विवाहको 15%ले कम भएको छ, तर नेपालमा चाहिँ 7%ले मात्रै कम भएको रहेछ। भन्दाखेरि हामीले प्रोग्रेस त गऱ्यौँ, तर प्रोग्रेस चाहिँ अझै स्लो छ, अझै हामीलाई यसमा चाहिँ काम गर्न जरुरी भन्ने चाहिँ नि देखिरहेको छु।
हो, प्रोग्रेसकै कुरा गर्दा म्यामले चाहिँ एकदमै धेरै चेतनामूलक कार्यक्रमहरू भएको छ होइन, घटेको पनि छ, सङ्ख्या हेर्दा घटेको पनि छ, तर एउटा च्यालेन्जिङ डिबेट चाहिँ सुरु भएको छ कि फेरि त्यो पनि हाम्रो अब नीति निर्माताको तहमै होइन, यो 20 वर्ष भनेको त टु लेट हो कि होइन, अब यो 20 वर्षमै विवाह गर्दा चाहिँ बालबालिकाहरू भाग्न थाले, स्वेच्छाले बिहे गर्न थाले, यसले त धेरै समस्या निम्ति आयो भनेर उहाँहरूले चाहिँ केही मान्यज्यूहरूले त यो त उमेर घटाउनुपर्छ भनेर पनि उहाँहरूले खुला कार्यक्रमहरूमा औपचारिक रूपमै बोल्नु भएको छ। यहाँले कसरी हेर्नुहुन्छ त्यो कुराकानीलाई चाहिँ?
धन्यवाद यो प्रश्नको लागि। अब यो नेसनल डिबेटमा आएको कुरा त हामीलाई पनि थाहा छ होइन, धेरै यो मिडियाले पनि यसलाई धेरै कुरा गरिरहेको छ र मैले अब यो हाम्रो एफडब्लुडी होइन, फ्यामिली वेलफेयर डिभिजनको डक्टरले पनि यसमा अस्ति उहाँको इन्टरभ्यू सुनिरहेको थिएँ कि 20 वर्षभन्दा घटाउनु कुनै अवस्थामा हुँदैन। किनभनेदेखि बल्ल बल्ल हामीले कति दुःख गरेर 20 वर्षसम्म मात्रै बिहा गर्न मिल्छ, केटाको पनि केटीको पनि, र यदि गर्नु पर्यो भने 18 वर्षमा आमा बुवाको मन्जुरीको साथ गर्न मिल्छ भन्ने जुन ल पास भयो त्यो एकदमै राम्रो होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले भनौँ न नेपालले धेरै त्यो ठुलो राम्रो काम गरेको भन्नुपर्छ त्यसलाई। तर यसलाई घटाउनु भनेको फेरि ब्याकवर्ड जाने हो क्या हामी होइन। राम्रो काम गर्यो, एक स्टेप अगाडि गयो, एक स्टेप पछाडि गयो। अब यसमा मैले यसो छलफल सुन्दाखेरि चाहिँ के लाग्यो भनेदेखि नेपालमा अहिले टोटल फर्टिलिटी रेट कम भएको छ होइन। अब यो पपुलेसन को हिसाबले होइन, हाम्रो त पपुलेसन बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि सायद मान्यज्यूहरूले त्यो सोच्नुभएको होला। तर अझै पनि तपाईँले हेर्नुभयो भनेदेखि फेरि म मधेस र कर्णाली र सुदूरपश्चिमकै कुरा गर्छु, त्यहाँको टोटल फर्टिलिटी रेट अझै पनि 2.7 2.6को हाराहारीमा छ भनेदेखि खालि यो गण्डकी र बागमतीमा मात्रै हामी 1.4 1.6मा छौँ। भनेपछि टोटल हामीले देशको हेर्दाखेरि अझै पनि हामीहरूको ब्यालेन्स आउट भइरहेकै छ र हामीहरू त्यस्तो जिरो पपुलेसनमा गएको छैनौँ होइन। अब पहिला चाहिँ नि दुईवटा सन्तान होस् भनेर गरिन्थ्यो भनेदेखि अहिले यति जागृति आएको छ मान्छेहरूले सहरी क्षेत्रमा चाहिँ एउटाभन्दा बढ्ता बच्चा जन्माउन चाहँदैन, त्यसको विभिन्न कारण छ, त्यो चोइस पनि हो उहाँहरूको, मतलब सरकारले कुनै ऊ पनि गरेको छैन। त्यही भएर यो 20 वर्षलाई चाहिँ घटाउनु चाहिँ मेरो मान्यता चाहिँ छैन, त्यसमा चाहिँ मेरो एग्रिमेन्ट हुँदैन। र एक किसिमले हामी स्त्री तथा प्रसुति रोग विशेषज्ञहरूलाई थाहा छ के कति जटिलताहरू हुन्छन्, के कस्ता भोग्छन् हाम्रो केटीहरूले भन्दाखेरि 20 वर्षभन्दा घटाउनु चाहिँ कुनै हालतमा पनि हुँदैन। म चाहिँ त्यसमा एकदमै यो मेसेज दिन चाहन्छु।
हजुर, यहाँले चाहिँ कस्तो जटिलता भोग्छन् भन्ने कुरा चाहिँ हामीलाई थाहा छ भन्नुभयो होइन। यहाँले त धेरै केसेस हेर्नुभयो, हजारौँ हेर्नुभयो, लाखौँ हेर्नुभयो होला यो 40 वर्षको अवधिमा त।
हजुर। हजुर।
फेरि गाउँमा पनि, गाउँठाउँमा पनि कस्तो च्यालेन्ज छ भन्दा चाहिँ हामीले त 14 वर्षमा बिहे गरेको, त्यसपछि बच्चा पाउन थालेको होइन, वर्षेनी बच्चा पाएको, 9-10वटा हामीले पायौँ, खै हामी ठिकै छौँ, हामीले पढायौँ लेखायौँ, ठाउँमा पुर्यायौँ भन्ने पनि गर्नुहुन्छ कि। सो कम्पेरिटिभली होइन, यो तुलनात्मक रूपमा चाहिँ त्यो अवस्था के थियो र यो अवस्था के छ, किन यति बेला चाहिँ 20 वर्ष नकटी चाहिँ बिहे गर्नु हुँदैन त?
अब पहिलाको अवस्थामा कुरा गर्दाखेरि मैले अघि पनि भने महिनावारी नभएको नि बिहा हुन्थ्यो होइन। अझ तराईतिर त 7-8 वर्षमै बिहा गरिदियो नि गौना भनेर पछि 4-5 वर्षपछि गौना भनेर श्रीमानको घर पठाइन्थ्यो। अब त्यो आफ्नै ठाउँमा छ, त्यो प्रचलन अहिले पनि छ मधेसतिर।
अब आमाहरूले, हजुरआमाहरूले भन्ने मेरो 12 वर्षमा बिहा भयो, 14 वर्षमा पहिलो बच्चा जन्माएँ भन्दाखेरि हाम्रो राजघरानामा पनि थियो त्यो, होइन। It was a culture कि तपाईँको छिटो केटी भनेको छिटो बिहा गर्ने र छिटो बच्चा जन्माउने, केटीहरूको रोल भनेको फर्टिलिटी, खालि घरमा बच्चा जन्माउने र परिवार हेर्ने मात्रै हो। अब आमाहरूले त्यो, हजुरआमाहरूले त्यो भनेको कुरा उहाँहरूले भनेको सन्दर्भमा ठिकै पनि होला, किन उहाँहरू घरमै बस्नुहुन्थ्यो, बच्चा हुर्काउनुहुन्थ्यो, उहाँको काम भनेको घरको जिम्मेवारी। अब आएर त परिवर्तन भइसक्यो। अब तपाईँले सोध्नुभयो जटिलताहरू के के देख्नुहुन्छ भन्दाखेरि भर्खर हामीहरूको साइन्सको अनुसार जब केटा अथवा केटी प्युबर्टी भन्छौँ हामीहरूले, जब उनीहरूको चाहिने अब यो यौनजन्य शारीरिक विकास हुन थाल्छन्। अब केटीहरूको कसैको 8मा पनि सुरु हुन्छ, 10मा पनि सुरु हुन्छ, बिस्तारै बिस्तारै 17 वर्षमा 18 वर्षमा गएर कम्प्लिट हुन्छ यो, होइन, केटाकोमा पनि केटीकोमा पनि। भनेपछि यदि 14 वर्ष 15 वर्षमा केटीको बिहा गर्ने हो भने उसले सर्वप्रथम त आफ्नो शारीरिक अवस्था बुझेकै हुँदैन, होइन। मेरो प्रजनन अङ्ग भनेको के हो, यसको म त मेन्स्ट्रुअल साइकलदेखि नै कुरा गर्छु, होइन। हाइजिन मेन्टेन गर्ने कसरी, ब्लिडिङ हुँदा सम्हाल्ने कसरी, प्याड लाउनुपर्छ, के गर्नुपर्छ, आफूलाई कसरी तयारी गर्नुपर्छ, पेट दुखीमा के गर्ने, ब्लिडिङ धेरै भएमा के गर्ने, के थाहा हुँदैन बिचरा, होइन। केही ज्ञान भएको हुँदैन, नछुने भयो। अब कुनै कल्चरमा 12 दिन लुकाउने चलन पनि छ, कुनै कल्चरमा होइन 12 दिन अलग राख्नुपर्छ भन्ने चलन पनि छ। त्यसले गर्दाखेरि त्यो केटीको ठाउँमा हामीले बसेर हेर्नुपर्छ, बिचराले केही जानेको हुँदैन, होइन। अब महिनावारी भयो, एक दुईचोटि महिनावारी हुने बित्तिकै उसलाई अब बिहा गर्ने उ गरिदिन्छ। एक त उसले आफ्नो शारीरिकको अङ्ग प्रत्यङ्ग केही बुझाएको छैन, उसले आफ्नो मेन्स्ट्रुअल हाइजिन समेत पनि मेन्टेन गर्न जानेको छैन। बिचरालाई बिहा गर्दाखेरि के अवस्था हुन्छ? अब केटीहरू त सानो हुन्छ, 14-15 वर्षको, केटाहरू केही नभए पनि 25-26 को भनौँ न, 8-10 वर्षको अन्तरालमा हुन्छ या बढी पनि हुनसक्छ। के हुँदो रहेछ भनेदेखि जति केटी सानो भयो, जति केटी गरिब भयो, जति केटी अशिक्षित भयो, अनि त्यो दाइजो धेरै दिनुपर्ने प्रथालाई रोक्नलाई त्यो दाइजो त दिन सक्दैनन् आमा बुवाले।
हजुर।
अनि जस्तो केटा आउँछ जे मागे हुन्छ उनीहरूले चाहिँ नि कस्तो ठान्दो रहेछ भनेदेखि अब हाम्रो 4जनालाई खुवाउनु पर्छ भने एउटा भए पनि कम हुन्छ, ऊ श्रीमानको घर जान्छ, श्रीमानको घरले उसलाई हेर्छ भन्ने चाहिँ मानसिकता हुँदो रहेछ। अब एक किसिमले हेऱ्यो भने त पभर्टीको लागि यो एउटा भनौँ न स्ट्राटेजी लिएको ठिकै पनि जस्तो सुनिन्छ, किन मसँग खाने छैन, मेरो एउटा छोरीलाई कम खुवाउनु पऱ्यो भनेदेखि त मेरो 3जनाले त राम्रो खान्छन् भन्ने एउटा मानसिकता भयो। भनेपछि पभर्टी हाम्रो पहिलो चाहिँ नि पभर्टी रिडक्सनको जुन हामीले सुन्दै आएको छौँ, होइन, नेपाल यति तल पभर्टी लाइनमा यति प्रतिशत छन्, यति छन्। अब डेटाले त घटेको देखा तापनि प्र्याक्टिसमा त यो अझ चलिरहेको छ।
हो।
भनेपछि पभर्टी एक नम्बरको भयो। अर्को कुरा एजुकेसन, होइन। अब प्राथमिक primary education suppose to be free, होइन त सबैलाई भने तापनि किन केटीहरू अझै स्कुल जाँदैनन् भन्दाखेरि फेरि त्यही हो, उसलाई जुत्ता छैन, लगाउने लुगा छैन, स्कुलसम्म पुग्ने उसको साधन छैन, अब कति कोस हिँडेर जानुपर्छ, अनेक कारणले गर्दाखेरि ऊ स्कुल जाँदैन, होइन। अब डेटाले त हाम्रो प्राइमेरीको इनरोलमेन्ट राम्रै देखाएको छ, तर यो पनि देखाउँछ डेटाले तपाईँले सेकेन्ड्री स्कुल पास गर्ने बित्तिकै त्यो केटीहरूको विवाह पनि ढिलो हुन्छ, उनीहरूले बच्चा पनि ढिलो पाउँछन् र उनीहरूको सबै हेल्थ इन्डिकेटरहरू मच बेटर, होइन, नपढेको भन्दा। अब यहाँ के कुरा आयो, एउटा त पभर्टीको कुरा आयो, एउटा एजुकेसनको कुरा आयो।
एजुकेसन।
अर्को कुरा चाहिँ नि अब उसको यङ एजमा बिहा भयो, उसलाई केही थाहा छैन, उसलाई यौन सम्बन्धी पनि केही थाहा छैन। अब इन्टरकोर्सको बारेमा त उसले सोचेको पनि हुँदैन। अब उसको जुन हामीहरूको भनौँ न भल्भा भजाइना हामी जुन भन्छौँ, योनि मार्गहरू नै राम्ररी विकसित भएको हुँदैन। त्यति बेला यौन सम्पर्क गर्दाखेरि एकदम पेनफुल हुन्छ, उसले त्यो एन्टिसिपेट पनि गरेको हुँदैन, उसलाई थाहा पनि छैन। र त्यति बेला ब्लिडिङ हुने, उसलाई दुख्ने, त्यहाँ घाउ चोटपटक लाग्ने त्यस्तो पनि अवस्थाहरू छन्। साथै उसले बोल्न सक्दैन, होइन, उसको अब पार्टनर श्रीमान ऊभन्दा धेरै उमेरको, उसले मलाई के भइरहेको छ उसले त्यो व्यक्त पनि गर्न सक्दैन। अनि यति बेला सेक्सुअल अब्युज म्यारिटल रेप यहाँ हुन्छ धेरै, होइन? जबरजस्ती बिहा त भयो, होइन? अब बिहा भइसकेपछि पनि उसले त केही सोचेको हुँदैन, पूर्व तयारी भएको हुँदैन। अनि यसले गर्दाखेरि फेरि त्यो केटीलाई चाहिँ के हुँदो, के समाजको एक्सपेक्टेसन रहेछ भनेदेखि यो चाहिँ बिहा गरेपछि त अर्को साल त हामीलाई नाति नातिना चाहिने देख्नुपर्छ भन्दाखेरि फर्टिलिटीको प्रुभ गर्नुपर्ने उसले that she is fertile भनेर, होइन?
त्यो पनि इमिडिएटली।
त्यो पनि इमिडिएटली।
ट्रु।
अब यसमा अर्को पनि के कुरा म थप्छु भनेदेखि बिचरा ऊ बोल्न पनि सक्दैन, होइन? अब she is like a free unpaid labourer, होइन? अनपेड लेबरर, उसलाई बिहा गरेर त ल्याइयो, तर उसलाई घरको कामकाज पनि सकाउनु छ, उसलाई पुरा घरको रेस्पोन्सिबिलिटी पनि दिइन्छ, स्कुलबाट पनि उसलाई छुट्याइन्छ स्कुल गइरहेको भएदेखि। अब उसलाई हस्बेन्डको सेक्सुअल डिजायर पनि पुरा गर्नु पर्यो, साथै उसले हस्बेन्डको मात्रै होइन इनलजको पनि त्यहाँ डोमेस्टिक भाइलेन्सको भोगाइ खप्नुपर्छ। उसले काम बिगार्यो केही गर्यो भनेदेखि धेरै यातनामा हुँदो रहेछ यो चाइल्ड ब्राइडहरू नि। अनि फेरि हाम्रो समाजमा के छ त, बिहा गरेर दिइसकेपछि केटीहरूलाई के भन्छन् हाम्रो आमाबाबुले, अब तिमी मरेपछि मात्रै तिम्रो लास त्यो घरबाट निस्कनुपर्छ, तिम्रो हामीसँग गोत्रबाट पनि गयो, तिमी हाम्रो के भन्छ त्यहाँ एउटा स्पेसल शब्द भन्छ बाहुनहरूले, तिम्रो गोत्र पनि अब तिम्रो चेन्ज भयो, अब तिमी कुलबाट पनि चेन्ज भयो।
साइनो अब हजुर।
अनि त्यो सबै हाम्रो सिस्टममा भएको हुनाले बिचरा उसले त्यो मलाई यस्तो समस्या परेको छ भनेर आमा बाउलाई भन्न पनि सक्दैन, त एकदम पीडामा हुन्छ यो केटीहरू। अब ऊ गर्भावस्थामा गई, प्रेग्नेन्ट भयो, अब उसलाई लैजाने कसले अस्पताल, जचाउनु कसले लैजाने, अगेन सी is dependent, उसलाई थाहा पनि छैन के गर्नुपर्छ, कति बेला जाँच्नुपर्छ, कति बेला भ्याक्सिनेसन लिनुपर्छ, के औषधि खानुपर्छ भन्दाखेरि ऊ यहाँ डिपेन्डेन्ट भइसक्यो, होइन? न्युट्रिसन उसको के छ। अनि नेपालमा अहिले पनि एनिमियाको तपाईँले तथ्याङ्क हेर्नुभयो भनेदेखि 40% भन्दा बढी एनिमिया चाहिँ यो एडोलेसेन्ट केटीहरूमा हुँदो रहेछ, होइन? स्कुल जाने केटीहरूको यो अध्ययन भएको छ। र हजुर, एनिमिया भनेको चाहिँ रक्त अल्पता, होइन?
म्याम थोरै एक्सप्लेन गरिदिनुहुन्छ एनिमिया के हो भनेर? हजुर।
रक्त अल्पता नेपालीमा भन्नुपर्दाखेरि जसमा चाहिँ नि हाम्रो शरीरमा जति रगतमा हिमोग्लोबिन हुनुपर्ने, जसले गर्दा चाहिँ अक्सिजनहरू हामीहरूको प्रवाह राम्ररी हुने र हामीलाई शक्ति दिने, अरू भनौँ न सबै मेन्टेनेन्सको लागि हुने चाहिँ नि त्यो हिमोग्लोबिनहरू कम भयो र आइरनहरू कम भयो भने चाहिँ त्यसलाई हामीले रक्त अल्पता एनिमिया भन्छौँ। र नेपालमा अझै पनि यो धेरै छ, होइन? झन्डै 40% चाहिँ एडोलेसेन्टमा देखिएको छ भनेदेखि अब चाहिँ स्कुलहरूमा केही कार्यक्रमहरू गरेर एन्ड आइरन चक्कीहरू दिएर थोरै कम चाहिँ भएको छ पहिलाभन्दा।
हजुर।
र न्युट्रिसन पनि अब भनौँ न अहिले अलि बेटरै भएको छ भन्छु म। पहिला हामी अब क्याम्पमा जान्थ्यौँ तराईमा, उनीहरूको खाना के हुन्थ्यो भनेदेखि भुजा भात, भुजा उनीहरूको फेरि अर्कै हुन्छ, भात नुन प्याज हरियो खुर्सानी, that used to be their diet.
हजुर। हो।
जब कि उनीहरूको साग सब्जी त्यहीँ बारीमा हुन्छ, होइन? कर्कोलो हुन्छ, कतिपय सागहरू त्यसै बेथुवाको साग हुन्छ, लट्टेको साग हुन्छ, त्यस्तो त्यो पानीमा उम्रने साग हुन्छ, सागहरू नछुने उनीहरू खाँदै नखाने, त्यो कन्सेप्ट कि आलु भुटुवा कि दाल अलिकति कि त्यसरी खाना खान्छन् कि अझै पनि उनीहरूलाई त्यसरी नै खाना खानु मनपर्छ, सुक्खा खाना।
हो।
भनेपछि डायट न्युट्रिसन के पनि भएन। अब बिचरा त्यो बुहारी गएकोलाई त झन् सबभन्दा पछि उसले खान्छ, घरमा जे बच्यो ओरेको लास्टमा उसले खाने भयो, उसको त न्युट्रिसनको कुरै नगरौँ। अब प्रेग्नेन्ट छ, न्युट्रिसन पनि उसको पुग्दैन, अलरेडी एनिमिक छ, होइन, रक्त अल्पता छ भन्दाखेरि उसको एक त गर्भमा बसेको बच्चालाई धेरै असर गर्छ है। यो किशोरीहरूको गर्भावस्थामा एउटा त आमाको स्वास्थ्यमा असर गर्ने कुराहरू मैले भने रक्त अल्पताले गरेर, न्युट्रिसनले गरेर उसको मानसिक पीडाहरू यिनीहरू सबै उसलाई धेरै भन्न ताडना पाइरहेको हुन्छ। त्यसको साथै उसको गर्भमा बसेको बच्चा पनि राम्ररी बढ्दैन, यिनीहरू समय नपुगिकन बच्चा पाउँछ, धेरै जसोको प्रिमेच्योर डेलिभरी हुन्छ।
हो।
र बच्चा पाइसकेपछि पनि त्यो बच्चाको जति वेट हुनुपर्ने, त्यो स्मल फर वेट भनिन्छ मेडिकल टर्म्समा, जति हुनुपर्ने त्यो वेट हुँदैन, त्यो बच्चा सानो हुन्छ। र बच्चा जन्मिसकेपछि त्यो बच्चा बाँच्न पनि गाह्रो हुन्छ। एउटा त बच्चाको मैले कुरा गरेँ, अब आमाको कुरा गरौँ। अब डेलिभरी भयो, लामो समय प्रसवमा गयो भनौँ न, उसको आउने बाटो पनि सानो छ, आफै बच्चा छ, उसले अर्को बच्चा पाउँदैछ। त्यो के हुन्छ भनेदेखि त्यति बेला लामो समय प्रसवमा गइसकेपछि त्यो केटीलाई बच्चा पाइसकेपछि अब जोर जबरजस्ती गाउँघरमा अब घरमै पायो या इभन स्वास्थ्य चौकीमा पायो भने पनि त्यो बच्चाको पाठेघरको मुख नखोलिकन उसलाई जोर जबरजस्ती पुस गराउन लगाउँदाखेरि अब पाठेघर खस्ने पनि डर भयो होइन। उसको अब अर्को बच्चा हुनु अगाडि उसको पाठेघर पनि लुज भयो, खस्यो। पाठेघर खसेसम्म त ल ठिकै छ, त्यसलाई पनि अब त्यो गनाउन थाल्यो, गनाउने पानी आउन थाल्यो भने उसलाई अलिकति घरमा अब भनौँ न अलिकति त्यसलाई राम्रो मानिँदैन। र अर्को कम्प्लिकेसन भनेको यो फिस्टुला भन्छौँ हामी, पिसाब चुहिने अथवा दिशाको नलीबाट दिशा चुहिने, किनभने बच्चा ठुलो छ, बच्चा आउन गाह्रो भयो, जबरजस्ती बच्चा जन्माउँदाखेरि यो हुन्छ। अब नेपालमा अहिले अब खासै तथ्याङ्क भन्नुपर्दाखेरि 200देखि 400सम्म फिस्टुलाको महिलाहरू चाहिँ आइडेन्टिफाई हुन्छ, तर त्यसमा कति एडोलेसेन्ट छ त्यो अहिले मैले ठ्याक्कै मलाई याद भएन।
यो अर्ली प्रेग्नेन्सीले गर्दा।
अर्ली प्रेग्नेन्सीले गर्दाखेरि होइन, अर्ली प्रेग्नेन्सीले गर्दाखेरि हुने। अब मैले के भन्न खोजेँ भने अब यसमा एडोलेसेन्ट कति हुन्छ र त्योभन्दा अलिकति पछि लेट 20 वर्षपछिको महिलाहरूमा कति छन् त्यसको चाहिँ मैले छुट्याउन सक्दिनँ अहिले। मैले एउटा डेटामा हेर्दाखेरि 200देखि 400सम्म चाहिँ फिस्टुलाको पनि बिरामी हुन्छन् भनेर भन्यो है। अब फिस्टुला हुने बित्तिकै उसको पिसाब गनाउँछ, उसको दिशा निस्कन थाल्छ, उसलाई घरमा अब राख्न चाहँदैन कसैले, समाजले एक्सेप्ट गर्दैन, अब सी is ostracized है, उसको त जिन्दगी त खतम भयो नि। हुन त अहिले नेपालमा धेरै ठाउँमा यसको अपरेसनहरू हुन्छ र फ्री ट्रिटमेन्ट पनि भइरहेको छ, तर त्यो अवस्था आउनै किन दिनु पऱ्यो हामीले? त्यो आउने दिनु अगाडि रोकथाम गर्नु पऱ्यो नि होइन। एउटा जनस्वास्थ्यको हिसाबले त हामी prevention is better than cure भने जस्तै त्यो अवस्था आउन नदिउँ, यो चाइल्ड ब्राइड चाहिँ हुनै भएन भन्ने कुरामा चाहिँ नि यो हामी स्वास्थ्यकर्मीहरूले पनि यसलाई बुझाउन सक्नु पर्यो। र साथै म त भन्छु परिवारबाट सुरु गरौँ, यो कुरा परिवारको मान्छेले बुझ्नु पर्यो।
हो।
र अब भइहाल्यो ल, अब प्रेग्नेन्ट भयो, बिहा भयो, गर्भावस्था रह्यो, तर उसलाई समय समयमा देखाउन जानु पर्यो, उसलाई दिनुपर्ने आइरन चक्कीहरू, उसलाई चाहिने भिटामिनहरू खुवाउनु पर्यो, न्युट्रिसियस खाना दिनु पर्यो र सकेसम्म स्वास्थ्य संस्थामा गएर उसको डेलिभरी गराउनु पर्यो होइन। कुनै त्यस्तो कम्प्लिकेसनहरू छ भने ठुलो अस्पताल पनि लैजानु पर्यो। तर फेरि यही केटीहरूमा बच्चा पाइसकेपछि रक्तस्राव हुने पनि धेरै, र अहिले हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि जति पनि मातृ मृत्युदर, महिला मातृ मृत्युदर छ त्यसमा चाहिँ नि 15देखि 19 वर्षको केटीहरूको चाहिँ नि सबभन्दा धेरै छ, 31देखि 32% छ। भन्दाखेरि त आमाको ज्यान पनि खतरामा, बच्चाको ज्यान पनि खतरामा, बच्चा जन्मिने बच्चा पनि कुपोषण र सानो हुने र उसलाई हुर्काउन गाह्रो हुने र स्टन्टिङ ग्रोथ भन्ने शब्द अब यो नेपालीमा के भन्छ, ठुलो नहुने, हुर्कनलाई चाहिँ गाह्रो हुने भनौँ न, वृद्धि स्टन्टिङ ग्रोथ पनि धेरै हुन्छ यही एडोलेसेन्ट केटीहरूको बच्चाहरूमा।
बच्चाको पनि। हजुर, उमेर अनुसारको वृद्धि विकास नहुने। हजुर। भनेको यो बिहेको लागि त सामाजिक यो एउटा हामी त कल्चर भन्छौँ नि त होइन, पार्ट अफ the culture भयो, यस एउटा सामाजिक प्रेसर त भइहाल्यो, तर बिहेकै लागि चाहिँ एउटा व्यक्ति चाहिँ शारीरिक र सँगसँगै मानसिक रूपमा पनि प्रिपेयर हुनु त मस्ट रहेछ नि त है।
हजुर, एकदमै एकदमै जरुरी।
हो। म्यामले अब यो 40 वर्षको दौरानमा होइन कस्तो कस्तोसम्मको वर्स्ट कन्डिसन पनि भेट्नु भएको छ यो अर्ली म्यारिजले गर्दा चाहिँ?
अब हामीले प्रसूतिगृहमा काम गर्दाखेरि अब धेरै यस्तो यङ केटीहरू त आउँथे होइन। मैले अघि भने उहाँहरूको समस्या भनेको यो एनिमियाको धेरै हुन्थ्यो, बच्चा ठुलो हुन्थ्यो, बच्चा पाउने ठाउँ हुन्थेन। अब त्यति बेला त अस्पतालहरू धेरै थिएन, यहाँ मेडिकल कलेजहरू पनि थिएन। म 1980s 90s कुरा गर्दैछु, थिएन। त्यसले गर्दाखेरि हामी कहाँ जति पनि आउने जटिलताहरू चाहिने रक्तस्राव भएर आउने भयो, ब्लड प्रेसर हाई भएर फिट्स लिएर आउने भयो होइन। यो मैले अलिकति एडोलेसेन्टकै किशोरहरूकै कुरा गर्दैछु।
हजुर, हो।
अथवा चाहिने बच्चा जन्मिहाल्यो भने पनि पिपिएच भन्छौँ हामीले, पोस्टपार्टम ह्यामरेज, रक्तस्राव धेरै हुने, धेरै यस्तो समस्याहरू। अथवा अर्को एउटा कुरा मैले यसमा एड गर्नुपर्ने चाहिँ किन उनीहरू चाहिँ शारीरिक तौरले तयार नहुँदाखेरि सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन पनि यही ग्रुपमा धेरै हुन्छ होइन। किन अब हस्बेन्ड ठुलो होइन, अब हस्बेन्ड श्रीमानको अथवा पार्टनरको उसको अरू पार्टनरहरू पनि हुने हुन्छ। अनि उहाँले गरेर त्यो केटीलाई चाहिँ फेरि सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, त्यसमा चाहिँ नि सेतो पानी जाने, गनाउने पानी जाने, भित्र योनिमा इन्फेक्सन हुने, त्यस्तो केटीहरूलाई पनि हामीले हेर्छौँ, धेरै देखेका हुन्छौँ।
अब अहिले चाहिँ अब 4 दशक पछि चाहिँ हेर्दै गर्दा चाहिँ समुदायमा आएको सचेतना, व्यक्तिहरूमा आएको सचेतना चाहिँ कस्तो कस्तो पाउनुभएको छ? ए अब चाहिँ रोकिनुपर्छ है, किनभने स्वास्थ्यका दृष्टिकोणले चाहिँ यस्तो यस्तो जटिलता रहेछ भने कस्तो खालको चेतनाहरूमा परिवर्तन?
अब अहिले आएको चेतना भन्नुपर्दाखेरि कमसेकम स्कुल जाने केटीहरू होइन मा चाहिँ धेरै स्वास्थ्यको प्रति जागरुकता चाहिँ आएको छ होइन। पहिला यदि हामी कहाँ कोही केटी आयो र प्रेग्नेन्ट भएर आयो होइन, बिहा भएको होस् नभएको होस् भनौँ न, यङ केटीहरू आएर उनीहरूले चाहिँ हाम्रो यौन सम्पर्क भयो भनेर हिस्ट्री नै दिँदैन थियो। त्यो हामीलाई जति सोधे पनि they would never speak होइन। त्यो निकाल्नै हामीलाई गाह्रो हुने। अब हामी त एज अ डक्टर हामीले त थाहा भइसकेका हुन्छ के छ भनेर। अहिले चाहिँ त्यो फरक चाहिँ के आयो भनेदेखि उनीहरू ओपन छन् कि अहिलेको केटीहरू। अब म यो खास गरेर अर्बन र सेमी अर्बनको केटीहरूको कुरा गर्दैछु। उनीहरू चाहिँ आउँदाखेरि यस म अब भनौँ न 8 क्लासै पढ्ने, 9 क्लासै पढ्ने केटीहरू किन नहोस्, मेरो पार्टनर छ, हाम्रो सेक्सुअल रिलेसन छ, हामी कन्ट्रासेप्टिभ केही युज गर्दैनौँ, परिहाल्यो भने इमर्जेन्सी कन्ट्रासेप्सन लिन्छौँ, यावत कुराहरू चाहिँ उनीहरूले हामीलाई भन्छन्, ओपनली भन्छन्।
ओपनली भन्नुहुन्छ।
त्यो एकदमै राम्रो कुरा भयो, किनभने त्यो हुँदाखेरि हामीले उनीहरूलाई के ट्रिटमेन्ट गर्ने, के सल्लाह दिने, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भनेर हामी भन्न सक्छौँ। तर यही कुरा अहिले हेर्दाखेरि चाहिँ गाउँघरमा पनि चेतना नआएको होइन, किन स्कुल जाने केटीहरूमा अब त्यहाँ अहिले क्लास पनि हुन्छ, प्रजनन स्वास्थ्यको विषयमा नर्सहरू पनि राखिएको छ धेरै सरकारी स्कुलमा होइन। अब कतिको उहाँहरूले पढाउनु भएको छ, कतिको बुझ्नु भएको छ, त्यो त अझै पनि त्यसमा अध्ययन गर्न बाँकी छ। तर अझ जागरुकता धेरै छ, सोसियल मिडियाले पनि धेरै बताउँछन्। अब सोसियल मिडियाले बताउने कुरामा एक प्रकारले राम्रो पनि हो, एक प्रकारले I think कहिलेकाहीँ मिसइन्फर्मेसन पनि धेरै भइरहेको हुन्छ होइन।
हो।
अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनकै कुरा गर्दाखेरि धेरैले चाहिँ कन्डम प्रयोग गर्न नमान्ने रहेछ होइन। तर उनीहरूलाई के थाहा छ भनेदेखि मेरो यो ओभुलेसन हुने टाइममा, डिम्ब फुट्ने टाइममा चाहिँ यदि सम्पर्क भयो भने मैले इसी खान मिल्छ भन्ने चाहिँ फेरि खबर छ उनीहरूलाई।
ए।
अब हरेकचोटि सेक्सुअल एक्टमा इमर्जेन्सी कन्ट्रासेप्सन खानु पनि भएन, त्यसको फेरि आफ्नै साइड इफेक्टहरू हुन्छ, त्यसको आफ्नै समस्याहरू हुन्छन् भन्दाखेरि समाजमा जागरुकता आएको छ होइन। केटीहरू केटाहरू दुवैजनामा यो थाहा छ कि के भयो भने हामीलाई के हुन्छ भनेर। यो चाहिँ चेतना अलिकति HIV एड्सले गरेर पनि आयो होइन। पछि कोरोनाले पनि हामीलाई धेरै सिकायो भन्नुपर्छ। अब मैले अघि पनि भने चेतना धेरै आएको छ, स्कुल जाने केटीहरूमा विवाहको उमेर पनि घट्दैछ। तर पनि यो सर्टेन समुदाय र सर्टेन जियोग्राफिकल ठाउँहरूमा चाहिँ अझै पनि यसलाई चाहिँ हामीले घटाउन सकेको छैनौँ। यो कल्चरल्ली इन्ग्रेन भन्छौँ हामी यसलाई के। अब यो मैले अघि यहाँले भन्नुभयो जस्तै मैले 14 वर्षमा बच्चा जन्माएँ, 8वटा जन्माएँ, तिमीहरूलाई किन यस्तो ड्रामा भन्ने चाहिँ हो। त्यो चाहिँ एकदम कमन शब्द सुनिने, यो सासूहरूले बच्चा लिएर आउँदाखेरि भन्ने पनि त्यही कुराहरू हुन्। तर अब परिवर्तन भइसक्यो समाज होइन। अब यसलाई त हामीले पहिला जे भयो त्यही फलो गर्नुपर्छ भन्ने छैन। पहिलाको कतिपय कुरा राम्रा पनि छन्, त्यसलाई हामीलाई चाहिँ फलो गरौँ। तर जसले गर्दा स्वास्थ्यमा असर हुन्छ, जसले गर्दा केटीहरूको पढाइमा असर हुन्छ, जसले गर्दा ऊ इन्डिपेन्डेन्ट हुँदैन, त्यो काम चाहिँ नगरौँ भन्छु होइन।
हो। यो चाहिँ जस्तै किशोर किशोरीलाई चाहिँ एकदमै सहज इन्भाइरोमेन्ट चाहिने रहेछ कि होइन। जस्तै अब हिजोको दिनमा स्कुलबाट किन ड्रप आउट हुन्थे भनेर भन्दा चाहिँ त्यो शौचालय नै छैन क्या, किशोरी मैत्री शौचालय नै छैन होइन। एउटा प्रपर टोयलेट होस् होइन, सफा पानी होस्, अनि त्यो प्याड डिस्पोज गर्ने ठाउँ होस् होइन, अनि उसको चाहिँ अब यो कन्फिडेन्सियालिटीलाई पनि ध्यान गरिएको होस्। त्यस्तै चाहिँ स्वास्थ्य संस्था पनि किशोर किशोरी मैत्री छ कि छैन भन्ने चाहिँ एउटा बिग च्यालेन्ज रहेछ कि, बिग क्वेसन रहेछ होइन। अझै पनि अब म्यामले भने जस्तै म पनि मधेस पुग्छु, सुदूरपश्चिम पुग्छु, कर्णाली पुग्छु होइन। हाम्रो इभन स्वास्थ्य कर्मीहरू आफैले पनि त्यो वेमा, सहज हुने वेमा चाहिँ काउन्सिलिङ गरेको चाहिँ पाउँदिनँ कि मैले।
सो कतिको आवश्यकता छ म्याम? एउटा इन्स्टिट्युसन मात्र भएर हुन्छ कि किशोर किशोरी मैत्री नै एउटा जनशक्ति हुन कतिको आवश्यकता छ?
एकदम जरुरी छ। यो त एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो। हाम्रो जुनसुकै फिल्डमा, म किशोर किशोरीमा आज हामी आधारित छौँ र म त्यसैमा फोकस गर्छु। काउन्सिलिङ भन्ने शब्द हामीले सिकेको परिवार नियोजनको कार्यक्रममा, होइन?
हजुर।
त्योभन्दा पहिला काउन्सिलिङ भन्ने शब्द, परामर्श भन्ने शब्द थिएन भनौँ न। नेपालमा परिवार नियोजनको कार्यक्रम अब 1960sबाटै सुरु भएको हो। अब मलाई एक्ज्याक्टली इयर त थाहा भएन। त्यति बेलादेखि नै यो भनौँ न, त्यति बेला चाहिँ धेरै हाम्रो यो ल्याप्रोस्कोपिक स्टेरिलाइजेसनहरू हुन्थ्यो, भ्यासेक्टमीहरू हुन्थ्यो भनेदेखि पछि गएर यो पिल्स अथवा चाहिँ नि आइयुसिडी यिनीहरूको जब इन्ट्रोडक्सन भयो अनि काउन्सिलिङ त्यति राम्रो हुन्थेन, होइन? पछि यो युएसएडको कार्यक्रम आएपछि परामर्श गर्न जरुरी छ, हामीले चाहिँ उहाँहरूलाई चोइस दिनुपर्छ, होइन? अब यो यो साधन उपलब्ध छन्, तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन लाग्छ त्यो रोज्ने हो भनेर हामीले चोइस दिएर हामीले हेल्प गर्ने हो, उहाँहरूलाई मद्दत गरिदिने हो कि यो गर्दा ठिक हुन्छ, तपाईँको यो अवस्था छ, सायद अब बच्चालाई दुध खुवाउँदाखेरि परिवार नियोजनको चक्की खानु भएन, तपाईँले इन्जेक्सन लिन सक्नुहुन्छ अथवा कपर्टी लाउन सक्नुहुन्छ। यसरी हामीले परामर्श गर्ने सिकेको परिवार नियोजनको कार्यक्रमबाट। अब अहिले भनौँ न, तपाईँ जानुभयो भनेदेखि जिल्ला अस्पतालहरूमा, अञ्चल अस्पतालहरूमा देख्नुहुन्छ किशोर किशोरीको क्लिनिक भनेर, होइन, एडोलेसेन्ट एउटा कर्नर छ।
एउटा कर्नर नै छुट्याएको हुन्छ नि।
अब तर अब म त धेरै ठाउँमा जान्थेँ पहिला, होइन, यो जिल्लामा काम गर्दाखेरि, प्रोजेक्टहरूमा काम गर्दाखेरि जहाँ पनि ताला लगाइएको हुन्थ्यो, होइन? भनेपछि त्यो खुल्दैन भन्ने बुझ्यो नि। अनि मैले सोध्थेँ यो कति बेला खुल्छ भन्दा जति बेला आयो त्यति बेला खुल्छ भन्ने कुरा बुझेँ। तर यो किशोर किशोरीको क्लिनिक भनेको बाहिरै पनि मैले अमेरिकामा तालिममा जाँदाखेरि पनि उनीहरूले आफ्नो अस्पतालमा नराखेर अस्पतालको पारीको एउटा रुम अथवा एउटा ठाउँ लिएर चाहिँ त्यहाँ राख्दो रहेछन्। किन भन्दाखेरि अस्पतालमा आयो भने त उनीहरूलाई सबैले देख्ने भयो, अनि त्यहाँ चाहिँ उसको प्राइभेसी कन्फिडेन्सियालिटी मेन्टेन हुनुभयो त्यो अगाडिको कोठामा।
हो, मेन्टेन।
अनि त्यहाँ जाँचिसकेपछि उसको केही प्रोसिडर गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने बल्ल अस्पतालमा उसले लिएर आउने। त्यो चाहिँ मैले त्यहाँ पनि देखेँ, होइन, यो 1995 को कुरा गर्दैछु म। भन्दाखेरि यहाँ अब हाम्रो कार्यक्रम त हामीले सुरु गऱ्यौँ यस्तो चाहिन्छ भनेर, तर त्यसलाई नै डेडिकेटेड एउटा स्टाफ चाहियो, उसँग कुरा गर्न सक्ने, काउन्सिलिङ परामर्श गर्न सक्ने जनशक्ति पनि चाहियो र उनीहरूलाई स्कुल टाइमभन्दा पछाडि हामीले भेट्न सक्ने वातावरण चाहियो, होइन?
हो।
स्कुल छोडेर आउनु पर्यो, नभए त कि त स्कुल जानु अगाडि कि स्कुल जानु पछाडि।
हो।
अब अहिले जुन हाम्रो सरकारी स्कुलहरूमा नर्स राखिएको भनेको छ, होपफुली त्यसले अलिकति फरक त केही पार्छ नै, होइन? अलिकति कुराकानी भए पनि हुन्छ। किन बाहिरतिर त समस्या केही पऱ्यो भने स्कुलको नर्सले नै उनीहरूलाई ट्रिटमेन्ट गर्ने हो, उनीहरूले नै उनीहरूलाई पिल्स दिने हो, उनीहरूले नै उनीहरूलाई केही बिरामी भयो भने ट्रिट गरेर रेफर गर्ने हो। सो यो सिस्टम अब अलिकति बस्यो भनौँ न, जग जस्तो बस्यो, तर यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, यसलाई चाहिँ कोअर्डिनेसन कसरी गर्ने भन्ने कुरा चाहिँ अब मेरो विचारमा चाहिँ लोकल गभर्मेन्ट यसमा एक्टिभ भयो भने मात्रै हुन्छ, होइन?
एक्ज्याक्टली म्यामले यो ठ्याक्कै भनिराख्दा चाहिँ म आजभन्दा इभन 10-12 वर्ष अगाडि पनि जब चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको च्याप्टर सुरु हुन्थ्यो नि होइन, अनि त्यसमा चाहिँ ठ्याक्कै स्किप गरिदिइहाल्ने के होइन, यौन तथा प्रजनन स्वास्थ्य यस्तो हो, यस्तो हो, यो भनेको यस्तो हो होइन, गर्भधारण भनेको यस्तो हो, किशोर अवस्थामा आउने परिवर्तन यस्तो हो भनेर एकदमै चाँडै स्किप गरिदिनु हुँदो रहेछ होइन। त्यति बेला गर्नुहुन्थ्यो। अब अहिले त धेरै परिवर्तन भएको रहेछ। इभन भिडियोहरू पनि देखाउनुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ किशोर किशोरीले सिक्ने तरिकाले। सो स्कुलको पनि उत्तिकै रोल हुने रहेछ होइन, फ्यामिलीको पनि उत्तिकै रोल हुने रहेछ, स्थानीय निकाय भनेको नजिकको सरकारको पनि उत्तिकै रोल हुने रहेछ कि होइन।
एक्ज्याक्टली। हो हो हो।
सो म्यामले काम गर्दा चाहिँ इभन अहिले पनि काम गर्दा चाहिँ स्थानीय सरकारमा त्यो सजगता कतिको आएको छ कि किशोर किशोरी मैत्री पनि हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ यो बालविवाह न्यूनीकरण गर्नलाई भनेर?
अब अहिले मेरो काम चाहिँ म सरकारीमा छैन, अहिले चाहिँ म प्राइभेटमा काम गर्छु। सो फरक त हुन्छ, किन हामी कहाँ आउने जुन ग्रुप हुन्छ त्यो they are educated, highly educated, उनीहरूलाई सबै कुराको ज्ञान हुन्छ र उनीहरू त अब बाहिर पढ्न जानु अगाडि पनि छोरी बाहिर जाँदैछ उसलाई चाहिँ के कन्ट्रासेप्टिभ दिएर पठाउनुपर्छ किन भन्ने कुराहरू चाहिँ अब त्यो परिवारमा यो छलफल हुन थालेको छ, which is very good. किनभनेदेखि प्रिभेन्सन लिनु, आफूलाई चाहिँ रोकथाम गर्नु सबभन्दा बेस हो जुनसुकै कुरामा पनि। अब यो सरकारी निकायमा मैले अब यस्तै पेपरहरूमा पढे अनुसार मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी हाम्रो कतिपय कामहरू जस्तो यहाँ चाहिँ नि हामीहरूको होम डेलिभरी मुक्त क्षेत्र भनेर कसैले एक दुईवटा वडाहरूले, एक दुई ठाउँको स्थानीय सरकारहरूले भनेको छ दिशामुक्त क्षेत्र भनेर होइन। अनि त्यस्तै मलाई लाग्छ कि यो चाहिँ बाल विवाह मुक्त क्षेत्र भनेर चाहिँ घोषणा गर्नु चाहिँ जरुरी छ भनेर यो आज मात्रै सोचेँ मैले। त्यस्तो भयो भने चाहिँ सायद अब कम्पिटिसन हुन्छ नि त, ए त्यो वडाले त त्यस्तो गर्यो ल म पनि यसो गरौँ न भन्ने चाहिँ जागरुकता आउनुपर्छ कि।
हो
अब यो मैले भने नि यो हाम्रो घर, समुदाय र कम्युनिटीमा बस्ने लिडरहरू राम्रो भयो भने चाहिँ नि यो सबै कुरा राम्रो हुँदै जान्छ।
हो
र यदि भनौँ न यो घर परिवारले जान्यो भनेदेखि न उहाँले चाहिँ स्कुल कन्टिन्यू पढाउनुहुन्छ। अनि ल अब कमसेकम एसएलसी पास नगरिकन म छोरीलाई स्कुलबाट झिक्दिनँ अथवा अझ हायर पढाउने भन्ने जुन उहाँहरूले गाइडेन्स गर्नुपर्ने त्यो हुन थाल्छ होइन। अब अहिले कति ठाउँमा केटीहरूलाई यो म फेरि यो तपाईँको मेन्स्ट्रुअल हाइजिनको विषयमा अलिकति फेरि जोड्छु।
हो हो प्लिज।
स्कुलहरूमा केटा र केटीको बाथरुम नहुँदाखेरि समस्या र उनीहरू स्कुलबाट ड्रप आउट हुने कुरा यहाँले भनिसक्नुभयो होइन। स्कुल जान उनीहरूलाई अप्ठ्यारो, पानी छैन बाथरुममा र त्यो उनीहरूलाई प्याड डिस्ट्रिब्युसन गरे पनि अब कहाँ फाल्ने त त्यो होइन, हात धुने कहाँ, त्यो समस्या अझै पनि छ।
हजुर हो।
म यो सानो हामी अर्थक्वेकको बेलामा, भुइँचालो गएको बेलामा सिन्धुपाल्चोकमा क्याम्प गएको थिएँ। त्यो क्याम्पमा जाँदाखेरि हामीले हाइजिन किट पनि डिस्ट्रिब्युट गर्थ्यौँ होइन। त्यो डिस्ट्रिब्युट गर्न अगाडि केटीहरू बिचरा लाजमानी मानी आउँथ्यो, हामीलाई पनि त्यो चाहियो भनेर। अनि मैले सोधेँ, कहाँ फाल्छ त बाबा तिमीहरूले यो भन्दाखेरि त्यहाँको कुलोमा फाल्ने भन्यो।
कुलोमा।
अब त्यो त भएन होइन, कुलोमा फाल्न त हुँदै भएन यो ब्लड भएको चिजहरू भन्दाखेरि। अनि हामीले त्यो स्थानीय त्यहाँको लोकल मान्छेहरूसँग कुरा गरेर कि त चाहिँ एउटा खाल्डो खनेर स्कुलको नजिकै खाल्डो खनेर त्यसलाई छोप्ने सिस्टम गर्नु पर्यो कि त्यसलाई बाल्ने सिस्टम गर्नु पर्यो, यसरी कुलोमा फाल्ने चाहिँ भएन भन्ने कुराहरू चाहिँ हामीले त्यति बेला राखेको थियौँ भनेर। अब यो डिस्ट्रिब्युसन मात्रै गरेर पनि भएन, बाथरुम चाहियो, उनीहरूको फाल्ने चाहियो सामग्री, यसलाई चाहिँ कसरी डिस्पोज गर्ने भन्ने पनि कुरा थाहा हुनु पर्यो। र साथै घरमै पनि एउटै बाथरुम युज हुन्छ त त्यसलाई चाहिँ कसरी हामीले एउटा डस्टबिनमा राखेर सेपरेट गरेर कागजले छोपेर ऱ्याप गरेर होइन बाँधेर त्यसलाई चाहिँ नदेख्ने किसिमले राख्नु पर्यो र डिस्पोज गर्ने ठाउँ पनि हुनु पर्यो। र यो सबै कुरा अझै पनि हामीहरूको मेडिकल वेस्ट डिस्पोजलहरूमा पनि समस्या छ। र यो इभन यो भनौँ न मेन्स्ट्रुअल हाइजिनको विषयमा पनि यो एउटा त समस्या यहाँ छँदै नै छ अझै पनि। त अब धेरै स्कुलमा चाहिँ केटीहरूको बाथरुम भनेर चाहिँ छुट्याउन त थालिसक्यो सरकारी स्कुलहरूमा होइन।
हो हो
पानीको समस्या त यथावत छँदै नै छ। अब त्यसपछि म अलिकति परिवार नियोजनको कुरा गर्छु यहाँ होइन।
प्लिज।
परिवार नियोजनको कुरा गर्नु पर्दाखेरि हाम्रो डेटाले के भन्छ भनेदेखि परिवार नियोजनको अपटेक म्यारिड वुमनहरूमा राम्रो छ, तर यङ एडोलेसेन्टमा अझ पनि उनीहरूको अनमेट निड चाहिँ धेरै हाई रहेछ है। किनभनेदेखि अघि तपाईँले भन्नुभयो उनीहरूलाई अप्ठ्यारो लाग्ने, कोसँग सल्लाह गर्ने, कोसँग जाने, श्रीमानसँग जाने अथवा सासूसँग जाने, सासूसँग गयो भने परिवार नियोजनको साधन प्रयोग गर्न दिने हो नदिने हो होइन, उसलाई त त्यो थाहा पनि छैन, गर्नुपर्छ भनेर पनि थाहा छैन। अब विवाह त भयो, बच्चा त बस्यो, अब त्यो बच्चा पाइसकेपछि स्पेसिङ गर्नुपर्छ भन्ने कुरा पनि ज्ञान त दिनु पर्यो होइन। त्यही भएर यो कोअर्डिनेसन कम्युनिकेसन चाहिँ हामीहरूको एकदमै जरुरी छ। अब जस्तो अहिले हामीहरूले भनौँ न हाम्रो कम्युनिटीमा काम गर्ने के भन्छ हाम्रो
महिला स्वास्थ्य स्वयंसेविका। हजुर।
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले धेरै जिम्मेवारी दियौँ। उहाँहरूलाई सुरुमा चाहिँ परिवार नियोजनको साधनको विषयमा मात्रै काउन्सिलिङ गर्ने भनेर लिएको हो नि सुरुमा फिमेल कम्युनिटी हेल्थ भलिन्टियर्स।
हजुर।
त्यसपछि आमाको स्वास्थ्य, यो महिलाको मातृमृत्यु दर धेरै भएकोले ल उनीहरूलाई एन्टिनेटलमा लैजाने, औषधि खुवाउने, भिटामिन ए खुवाउने अनि भ्याक्सिनेसन लिन लैजाने, यसमा थपियो। अब हुँदाहुँदा उहाँहरूमा यति बोझ बढ्दै गयो नि, मलेरियाको प्रोग्राम पनि उहाँहरूले नै हेर्ने, सेफ अबर्सनको कुरा पनि उहाँले नै हेर्ने, अनि के अरे अब HIV AIDS आयो भने पनि उहाँहरूले नै गर्ने। अब धेरै उहाँलाई थप्दै जाँदा के भयो भने उहाँले पहिला गरेको काम सबै बिर्स्यो, जुन जुन नयाँ ट्रेनिङ पाउनुहुन्छ त्यसमा काम गर्नुहुन्छ। अब अहिले फेरि यो कम्युनिटी नर्सिङको पनि एउटा कन्सेप्ट आइरहेको छ कि सबैजना त अस्पताल पुग्दैनन् भनेपछि घर घरमा गएर जहाँ चाहिँ नि यङ पढ्ने केटाकेटीहरू छन् अथवा चाहिँ गर्भवती महिलाहरू छन्, उनीहरूलाई गएर काउन्सिलिङ गर्ने, उनीहरूले जाँचिरहेको छ कि छैन, उनीहरूको औषधि खाइरहेको छ कि छैन, उनीहरू समयमा भ्याक्सिनेसनहरू लिएको छ कि छैन भन्ने कुराहरूको चाहिँ कन्सेप्ट आइरहेको छ। अब यो सबै ठाउँमा लागू त भएको छैन। पहिला युनिसेफले एउटा अध्ययन गरेको थियो, यस्तो गर्दाखेरि चाहिँ नि त्यो हाम्रो जचाउनेको नम्बर पनि बढ्यो, भनौँ न औषधिहरू खानेको कम्प्लायन्स पनि बढ्यो र अस्पतालमा जन्माउनेहरू पनि बढे। अब अहिले डेटा हेर्नुहुन्छ भने अस्पतालमा जन्माउनेको डेटा त राम्रै छ होइन, धेरै जसो हाम्रो 79-80% भइसक्यो अब फेसिलिटी डेलिभरी। तर पनि कम्प्लिकेसन हुने र म्यानेजमेन्टको इस्यु चाहिँ अझै पनि छ। हामीहरूको क्वालिटी अफ केयरमा चाहिँ हामी त्यति अगाडि पुग्न सकेका छैनौँ, किनभनेदेखि 90%भन्दा बेसीको एन्टिनेटल केयर हुन्छ, तर 21%ले मात्रै यो खतराको लक्षणहरू बुझेका रहेछन् होइन।
ए।
अब मैले तपाईँलाई आज सबै कथा हालेँ, जबसम्म म तपाईँलाई सोध्दिनँ तपाईँले आजको सेसनमा के के बुझ्नुभयो त भनेर नसोधेसम्म त मैले एकतर्फी कुरा मात्रै भनेर हुँदैन होइन।
मेरो बुझाइ त मापनै भएन।
बुझाइ, तपाईँको बुझाइ के हो, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, मैले दिन खोजेको सन्देश राम्ररी पाउनुभयो कि पाउनु भएन, त्यो दोहोरो कुरा हामीले अझ गर्न सकेका छैनौँ रहेछौँ।
हो।
र खास गरेर किशोरीहरूमा त अझ जरुरी भयो होइन। अब यस्तै भन्छु म, समुदायबाट यदि चाहिँ कोही किशोरीको बिहा भएको छ, कोही अब सकेसम्म त प्रेग्नेन्ट नहोस् भनेर हामी चाहन्छौँ, पहिला सुरुमै बिहा गरेर केही वर्ष 1-2 वर्ष स्पेसिङ गरेर के फरक पर्यो र होइन, उनी तयारी पनि हुन्छ त्यति बेलासम्म, she'll get used to the family होइन, परिवारसँग उसको चिनजान हुन्छ, उसले श्रीमानसँग चिनापर्ची हुन्छ। अब अहिले फेरि अर्को समस्या यसमा के थप्यो भनेदेखि बिहा गर्यो अनि छोरा मान्छे बाहिर काम गर्न गयो, अब भेटघाट छैन भनेपछि she is totally dependent upon in-laws है।
हो। छैन।
अनि त्यसले गर्दाखेरि पनि यो सबै डोमेस्टिक भाइलेन्स, सेक्सुअल अब्युज, यो सबै हुने कुराहरू चाहिँ यहाँ यसरी समेटिरहेको छ होइन। त्यही भएर यसलाई जडलाई नै निकाल्ने हो भने चाहिँ नि चाइल्ड ब्राइडै हुन दिनु भएन हामीले होइन।
हो। समराइज गरौँ है त म्याम, त्यसो भए यसलाई चाहिँ यो चाइल्ड म्यारेज रोक्नका लागि स्वास्थ्यका दृष्टिकोणले चाहिँ यी यी कुरा चाहिँ इन्डिकेटरै हुन् है, अथवा यी यी कुरा चाहिँ ख्याल गर्नै पर्छ है भन्ने त्यस्तो के के छ म्याम, यसो समराइज गरेर भनिदिनुहोस्।
हजुर, यस। अब म त नम्बर 1 एजुकेसनदेखि नै राख्छु होइन।
ओके।
एजुकेसनमा, गर्ल्स एजुकेसनमा हामीले ध्यान दिनै पर्छ। गर्ल्स एजुकेसन चाहिँ सकेसम्म सेकेन्ड्री लेभलबाट बाहिर ननिस्कने चाहिँ नि प्रोग्रामहरू हुनु पर्यो होइन। यो सेकेन्ड्री स्कुल पास गर्यो भने चाहिँ नि भनौँ न अब स्कलरसिप पाउँछ अथवा केही चाहिँ नि हामीले इन्सेन्टिभ दिएर उनीहरूलाई चाहिँ नि पढाइमा जोड गर्नु पर्यो, किनभने हाम्रो डेटाले भनेकै छ सेकेन्ड्री स्कुलसम्म गइसकेको केटीहरूको बच्चाहरूको स्वास्थ्य पनि राम्रो, भ्याक्सिनेसन लिएको पनि राम्रो, उनीहरूको आफ्नो स्वास्थ्यको पनि उनीहरूले ध्यान गर्न सक्ने, परिवारमा अरूको पनि ध्यान गर्न सक्ने होइन।
हो। 12 कक्षासम्म पढ्यो भने त्यो
मेन त पढ्यो भनेदेखि त्यो एकदमै उनीहरूको चाहिँ नि सबै कुरामा उनीहरूको जागरुकता आउने एउटा त एजुकेसनमा भयो। अर्को चाहिँ नि अब कोहीलाई जान गयो, अब बिहा गर्यो, उसलाई स्कुलबाट ड्रप आउट भयो, तर स्किल बेस्ड ट्रेनिङ दिनुपर्छ भन्छु म। उनीहरूलाई केही न केही कामको क्षमता वृद्धि गर्नु पर्यो। जस्तो अहिले रिसेन्टली एसएससीमा फेल भएको केटाकेटीहरूलाई जुन यहाँ प्रोग्राम गरियो काठमाडौँको मेयर साहबले, कसैलाई म्युजिक सिक्ने इच्छा भयो, कसैलाई वाक शक्तिमा, कसैलाई डान्समा, कसैलाई चित्रकलामा, कसैलाई कार्पेन्ट्रीमा, यस्तो कामहरू सिकाउनु पर्यो जसले गरेर उनले चाहिँ बिहे गरे पनि उनीहरूको अलिकति आर्थिक निर्भरतामा बस्नु नपरोस् श्रीमान र परिवारमा होइन। स्किल बेस्ड ट्रेनिङ चाहिँ चाहियो, स्कुल जाने होस् स्कुल नजाने होस्, यसमा चाहिँ एकदम ध्यान पुर्याउनु जरुरी देखाएको छु मैले। र अब इम्पावरमेन्ट होइन, इम्पावरमेन्ट भनेको अरूले दिने होइन, आफैले लिने हो। जबसम्म म इन्डिपेन्डेन्ट हुन्छु इकोनोमिकल्ली होइन, मैले दुई पैसा माग्नु नपरोस् या म दुई पैसामा क्यापेबल छु र मलाई परेको समस्या मैले भन्नुपर्छ घर परिवारलाई, आमा बाउलाई, साथीभाइलाई, होइन।
म क्यापेबल छु भन्ने फिलिङ।
र स्वास्थ्य संस्थामा जाँदाखेरि मैले यो कुरा गर्न सक्छु, मैले यो कुरा राख्नुपर्छ नभन्नेसम्म हाम्रो यो केटीहरूले चाहिँ यस्तै दुःख भोगि नै राख्ने हुन्छन् है। र यसको लागि धेरै स्टेक होल्डरले काम पनि गरिरहेका छन्, होइन। युएन एजेन्सीहरूले चाइल्ड ब्राइड चाहिँ हुनु हुँदैन, we don't need child bride, we need a girl भन्ने कुरा जुन त्यो थिम टपिकमा काम भइरहेको नभएको होइन, भएको पनि हो। तर हामीलाई कति कुराले पछाडि पार्छ नि त, कहिले अर्थक्वेकले, कहिले एम्बार्गो, के भन्छ यो हाम्रो बाटोघाटो बन्द गरेको थियो नि इन्डियाले,
हजुर, यो नाकाबन्दी। हजुर।
ब्लकेडले, कहिले कोभिडले कामहरू हाम्रो यसरी गइरहेछ। तर पनि सुरुवात भएको छ, नभएको होइन। तर जुन गतिमा हामी अगाडि बढ्नुपर्ने त्यो गति हामीले समात्न सकेको छैनौँ, होइन। अब आजभन्दा 4 दशकभन्दा अगाडि जुन स्वास्थ्यको स्थिति थियो त्योभन्दा हामी धेरै अगाडि आइसकेको छौँ। नेपालमा स्वास्थ्यको कार्यक्रममा महिला तथा बालबालिकाको नवजात शिशुको कार्यक्रम धेरै राम्रो छ। अब अरूको लागि यो भनौँ न एक किसिमले उदाहरणीय पनि छ। हामी धेरै देशमा जाँदाखेरि नेपालले राम्रो गरिरहेको छ, अब तिमीहरूलाई त फन्डिङ पनि चाहिँदैन भन्ने कुराहरू पनि गर्छन्, होइन। त्यो सबै आइसकेको भए तापनि चाइल्ड म्यारेजमा चाहिँ हामी अझ पनि हाम्रो नाम चाहिँ अगाडिकै लिस्टमा आउँछ।
हो, हो।
यो अरू अफ्रिकन कन्ट्रीहरूसँग हामी हाराहारीमा छौँ। इन्डियाले यसमा धेरै राम्रो गरेको छ। बङ्गलादेश अझै पनि जुझिरहेको छन् चाइल्ड म्यारेजको सन्दर्भमा, र पाकिस्तान पनि त्यही लाइनमा छन्, होइन। अरू धेरै अफ्रिकन कन्ट्रीहरू छ जहाँ त अझ उनीहरूको त अझ यो जेनाइटल म्युटिलेसनले गर्दा अझ बिचराहरू धेरै दुःख पाउँछन्। हामी कहाँ कमसेकम त्यो छैन भन्दाखेरि अब अहिले नै पनि यसमा एउटा मैले अस्ति के पढेको थिएँ भने पियर एजुकेटर बनाउने है, स्कुलमा पढ्ने केटाकेटीहरू, यो मैले आसामतिर पनि देखेँ।
हो। हो।
स्पेसली यो छाउपडीको सम्बन्धमा चाहिँ स्कुलकै केटीहरूले गाना बनाएर आफ्नो साथीभाइलाई सिकाउने, के गर्नुपर्छ हाइजिनको लागि, किन तिमी अलग्गै बस्नु हुँदैन भन्ने कुराहरू सिकाए जस्तै चाइल्ड म्यारेजको कुरा पनि यदि पियर एजुकेटर बनाएर यो एउटा अध्ययन पनि गरेको थियो, एउटा पियर एजुकेटरले 30वटा परिवार, 30वटा घर जाने, होइन। अब त्यसको लागि केही इन्सेन्टिभ नदिएको त गाह्रो हुन्छ उनीहरूलाई पनि। अब यस्तो गर्दै हामीले एजुकेसन गर्दै समाजमा गयौँ भनेदेखि it is not impossible भन्छु, होइन।
हो, हो।
इम्पोसिबल के पनि छैन यो दुनियाँमा, हाम्रो मोटिभेसन हुनु पर्यो। र अब जो हामीले चाहिँ के गर्छौँ भने अब सरकारको कार्यक्रममै छैन मात्रै नसोचौँ, यो चाहिँ हाम्रो जिम्मेवारी छ भनेर हामीबाट सुरु गरौँ, आफूबाट सुरु गरौँ। I think will definitely reach there.
एकदमै यो चाहिँ एउटा कलेक्टिभ एफर्ट पनि हो भन्छु कि मैले, एउटा व्यक्तिले चाहेर कुनै एउटा निकायले चाहेर नहुने रहेछ।
हजुर हजुर,
विद्यालय तयार हुनु पर्यो, परिवार तयार हुनु पर्यो, समुदाय तयार हुनु पर्यो, सबैभन्दा ठुलो कुरा त सरकार तयार हुनु पर्यो, होइन?
एक्ज्याक्टली, सरकार तयार हुनु पर्यो। हजुर,
इभन अहिले पनि स्याडली भन्नुपर्ने हुन्छ, कतिपय अवस्थामा त जनप्रतिनिधि आफै भोज खान गइदिनुहुन्छ बाल विवाह हुने ठाउँमा, होइन? त्यस्तोसम्म पनि छ भने अब कस्तोसम्म पनि चेन्ज आएको छ भने बालविवाह भइरहेछ भने बाल क्लब आफै सचेत भएर चाहिँ सयमा फोन गरेर सबैलाई चाहिँ प्रहरी आएर लिएर जानुभएको त्यस्तो घटनाहरू पनि छ। सो चेन्जेस पनि आएको छ, तर कतिपय ठाउँमा चाहिँ हामीले एकदमै धेरै काम पनि गर्नुपर्ने छ।
आएको छ। एउटा कुरा मैले यो राम्रो भएको कुरा, हामी खालि धेरै नराम्रो कुरामा हामी फोकस, राम्रो एउटा कुरा के भएको रहेछ भनेदेखि यस्तै यो एडोलेसेन्ट केटीहरूले जागरुकता भएर अब यो चाहिँ नि हामीहरूको हेल्थको मात्रै होइन, सबै हामीहरूको विकासको लागि चाहिँ हामीलाई यो पैसा चाहियो भनेर उनीहरूले डिमान्ड गरेर कलेक्टिभली 11वटा म्युनिसिपालिटी, नाम त मैले पढ्न पाइनँ, 11वटा म्युनिसिपालिटीमा चाहिँ नि हरेक म्युनिसिपालिटी चाहिँ 45-46 लाख जति बजेटमा राखेको चाहिँ पढेँ। यो एकदम राम्रो सुरुवात भन्छु म, होइन। यो मैले अघि भने नि जस्तो लोकल्ली यदि चाहिँ यो मेरो एरिया, यो municipality is child bride free भनेर भन्न पायो भनेदेखि त एकदम त्यो राम्रो नमुना हुन्छ।
हो नि।
र साथै यहाँले भने जस्तै हाम्रो लिगल्ली त it's illegal to get married before 20, तर ल इन्फोर्समेन्ट हुन सकेको छैन। ललाई इन्फोर्स गरौँ, मैले अघि त्यो जुन पोइन्टहरू भन्ने कुरामा चाहिँ एउटा ललाई इन्फोर्स गरौँ, एउटा चाहिँ लोकल्ली हामीलाई चाहिँ यो भनौँ न निर्मूलीकरण गर्ने भन्ने कुरा गरौँ।
हजुर।
र एक दुईवटा लोकल्ली चाहिँ एक दुई ठाउँमा चाहिँ उनीहरूले त्यो रेजिस्ट्रेसन नगरिदिँदो रहेछन् के, उमेर पुगेको छैन भनेर, होइन?
ए हजुर, हो हो।
त्यो एक दुई ठाउँको मात्रै छ। यो चाहिँ जेनरली पुलिसले पनि त्यति एक्टिभ रोल लिएको देखिँदैन भनेर मैले पढेको कुरा है। अब यो कतिपय यो मिडियामा आएको कुराहरू पनि त्यसलाई पनि we have to take with pinch of salt। जस्तो तपाईँले भन्नुभयो कि यो उजुरी गरेर पुलिस गएर बन्द पनि गराएका छन्, हाम्रो राजनीतिक कार्यकर्ताहरू गएर भोज पनि खाएका छन्।
हो
अब यो समाजमा गाह्रो हुन्छ उनीहरूलाई पनि, होइन?
हो।
अब जस्तो उनीहरूको पहुँच छ भनेदेखि उमेर बढाएर पनि बिहा गरिदिएको पनि देख्छौँ, किनभने हाम्रो बर्थ सर्टिफिकेट अझ पनि डिस्ट्रिब्युसन गर्ने युनिफर्म भएको छैन, भाइटल रेजिस्ट्रेसनहरूको अझ पनि समस्या छ। स्कुल जानलाई मात्रै रेजिस्ट्रेसन हुन्छ, स्कुलमा गएको केटीहरूको रेजिस्ट्रेसन हुँदैन। सो यो सबै पाटोहरू चाहिँ लोकल गभर्मेन्टले नहेरिकन सरकारको कार्यक्रममा मात्रै ल्याएर हुँदैन, होइन? अन्तिममा मैले भन्न खोजेको यही हो कि एजुकेसन, स्किल अनि empowerment plus collective effort.
empowerment, effort, हजुर, त्यो पनि रहेछ म्याम। अनि अर्को भनेको चाहिँ जस्तै मैले आफूले पनि अनुभव गरेको, स्पेसली मधेसमा काम गर्दा चाहिँ जति यङ वुमन चाहिँ पोलिटिकल्ली इम्पावर हुनुहुन्छ, जति उहाँले चाहिँ स्पेस क्रिएट गर्न सक्नुहुन्छ, जस्तै पालिकामा उहाँ यदि मेयर हुनुहुन्छ, उपमेयर, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ भने उहाँले अझ धेरै अपनत्व चाहिँ लिनुहुँदो रहेछ कि। तसर्थ यङ वुमनको चाहिँ त्यो खालको इम्पावरमेन्ट पनि आवश्यकता रहेछ। त्यो पोजिसनमा पनि पुग्नुभयो भने उहाँले त्यो स्पिड नै फरक हुने रहेछ त्यो काम गर्ने चाहिँ। पर्सागढी नगरपालिकामा हुनुहुन्थ्यो, I think 22 वर्षमा उपमेयर हुनुभएको हुनुहुन्थ्यो कि अर्चना चौधरी, I remember.
एक्ज्याक्ट। ए
उहाँले चाहिँ पहिला पहिला चाहिँ अब प्याड छ भन्नुभन्दा छ भन्ने, तर अब किशोरी माग्न जाँदा चाहिँ त्यो सहजै नहुने कि होइन, एउटा किशोरीलाई हो तालचा लगाउने त्यो पनि, अनि सँगै चाहिँ अब प्याड कसले दिने त होइन, मधेसमा त हेर्ने हो भने त एउटा मेल टिचरसँग त माग्न त सक्दैन किशोरीले अझै पनि।
ताला ताला बन्द। त्यही त। हजुर।
तर उहाँले चाहिँ एकदमै राम्रोसँग काम गर्नुभयो कि प्याडको अभाव हुन नदिने होइन, संरचनाहरू पनि त्यही अनुसार बनाउने, अनि किशोरीलाई सहज हुने खालको चाहिँ माहौल बनाउने काम गर्नुभएको रहेछ। सो I think यो पनि आवश्यकता छ जस्तो लाग्छ, पोलिटिकल इम्पावरमेन्ट होइन, यङ वुमनको पनि आवश्यकता हुनु छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै।
हामीले बालविवाह, त्यसपछि गएर यसले निम्ताउने स्वास्थ्य सङ्कटहरू, चुनौतीहरूको बारेमा छलफल गऱ्यौँ होइन। म्यामले, मैले अन्तिममा म्यामलाई सोध्न खोजेको चाहिँ हाम्रो पढाइ हुने बुकहरू, हाम्रा बालबालिकालाई पढाइने बुकहरू के समयअनुसार परिमार्जन हुँदै गएको छ कि अझै पनि हामी चाहिँ त्यो सिलेबसमा चाहिँ त्यति धेरै काम गर्न सकेका छैनौँ कि? किनभने 5-6 क्लासदेखि होइन, एटलिस्ट 6-7 क्लासदेखि चाहिँ हामीले यो कुरामा पढाउन पनि थाल्यौँ भने बुकले पनि एकदम म्याटर गर्ने रहेछ कि। सो त्यो बुकहरू पनि एकदमै डाइनामिक हुन आवश्यकता छ जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ म्याम?
एकदम ठिक भन्नुभयो। पढाउने किताबको मात्रै होइन, कसरी पढाउने भन्ने कुरामा पनि हुन्छ। अब जस्तो अघि भन्नुभयो, टिचरहरू आफै पनि त्यो च्याप्टर आउँदा त्यति कम्फर्टेबल हुनुहुन्न कि अहिले पनि त्यो अवस्था छ। र त्यसको लागि कहिलेकाहीँ गेस्ट, त्यस्तो बेलामा I think guest lecture दिन के गाह्रो भएर होइन, कुनै मेडिकल पर्सनलाई, नर्सलाई अथवा डक्टरलाई, ती आफ्नो काम गर्ने समुदायमा काम गर्ने डक्टरलाई ल्याएर क्लास लिँदा त अझ त्यो इफेक्टिभ हुन्छ भन्छु म है। त्यो किनभनेदेखि बिचरा टिचरहरूले त किताबमा पढेको मात्रै कुरा भन्ने, तर डाक्टरले बुझाउँदाखेरि त उसले प्र्याक्टिकल कुराहरू भनिदिनुहुन्छ नि त, विथ केस भन्न सक्छौँ नि हामीले, यस्तो हुन्छ है, यस्तो बेलामा यो हुन्छ भनेर त्यो केस त्यसरी बुझाउन सक्छौँ र उहाँहरूमा इनोभेसन पनि हुँदैन होइन।
विथ केस भन्न सक्नुहुन्छ। हो।
जस्तो हामी त पहिलेदेखि हामीहरूले बोथ बोइज एन्ड गर्ल्सको जुन प्रजनन अङ्गको कुरा गर्दा हामीलाई अप्ठ्यारो लाग्दैन, किन हामीले पढेको हुन्छौँ, हामीले त्यो राम्ररी बुझाउन सक्छौँ भन्दाखेरि त्यो पनि एउटा भनौँ न सधैँ त होइन, तर वन्स इन अ वाइल चाहिँ यो क्लासमा भनौँ न 8, 9, 10 को केटाकेटीहरू जम्मा गरेर यस्तो गेस्ट लेक्चरहरू दिने प्रक्रिया पनि राखे भएर जुन यो तपाईँले सिलेबसको कुरा गर्नुभयो त्यो मैले अहिले हालसालै त हेरेको छैन, पहिला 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 फिल्डमा जाँदाखेरि हेर्थेँ।
हो।
अब त्यसलाई चाहिँ जसरी हुन्छ एकदम सिम्पल तरिकाले बुझाउनु पऱ्यो कि, सिम्पल तरिकाले बुझाउनु पऱ्यो किन तिमीले शारीरिक सम्पर्क गर्नुहुन्छ, किन तिमीले गर्नु हुँदैन, भयो भने पनि तिमीले के के अपनाउनु पर्छ प्रिभेन्सनको लागि, र त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भने यो छ है, तिमीले औषधि खान मिल्छ, औषधि खाएर पनि तिम्रो गर्भ भयो भने अहिले त सेफ अबोर्सन सर्भिसहरू सबैतिर छ, 77वटा जिल्लामा, यो मेसेजहरू पनि दिन जरुरी छ होइन।
हो। ट्रु।
कतिलाई थाहै छैन नि, अब गर्भवती भयो भने फेरि औषध पसलमा गयो खायो, त्यो गर्नु भएन।
हो।
They should have access होइन।
इन्फर्मेसन पनि एक्सेसिबल हुनु पर्यो र सर्भिस पनि एक्सेसिबल हुनु पर्यो उहाँहरूको लागि।
True,
अनि it has to be youth friendly.
definitely. हस्, हामीले आजको पोडकास्ट सकायौँ। हामीलाई अन्तिममा केही भन्नुपर्ने छ किशोर किशोरीलाई म्यासेज भने प्लिज सर्टली म हजुरलाई रिक्वेस्ट पनि गरेँ।
म त त्यही भन्छु, मेरो त सानैदेखिको के भनेदेखि पढ्नुपर्छ भन्ने भावना मलाई पनि राख्नुभयो मेरो हजुरआमाले। तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ, तिमी पढेर इन्डिपेन्डेन्ट हुनुपर्छ, तिमी पढेर डाक्टरै बन्नुपर्छ भनेर मेरो दिमागमा राखे जस्तै सबैले डाक्टर बन्नु पर्दैन, तर पढेर इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ भन्ने मेसेज हो मेरो केटालाई पनि केटीलाई पनि, होइन।
हस्।
Not only the girls, boys also needs to be independent र स्किल हुनु पर्यो, होइन। अब हामीले पास गर्छौँ, ग्रेजुएसन भयो, तर स्किल के छ भन्दाखेरि स्किल हातमा भएन के। अब केटीहरूले यदि बिहे गर्ने हो भने पनि त even they can learn cooking गरेर उनीहरू आफ्नो भनौँ न जीविकोपार्जन गर्न सक्छ नि त, सानसानो सानोतिनो रेस्टुरेन्टहरू चलाएर भनेपछि अथवा खाना डेलिभरी गरेर पनि गर्न सक्छन् भने कुनै न कुनै सिपमूलक तालिम चाहिँ गर्नु पर्यो पढाइको सँगसँगै, किन भोलि कति बेला के हुन्छ थाहा छैन। त्यही भएर स्किल हुनु जरुरी र आफ्नो स्वास्थ्य आफैले हेर्नु पर्यो। र अब सानोमा त आमा बुवाले नि उहाँहरूको हेरेर उहाँहरूलाई राम्ररी गाइड गर्नु पर्यो, सचेत हुनु पर्यो स्वास्थ्यको दृष्टिकोणले नै।
सचेत हुनु पर्यो स्वास्थ्यका दृष्टिकोणले पनि।
र जे होस् 20 वर्ष अगाडि बिहा नगरिदिनु न मेरो अनुरोध छ।
हस्, thank you very much, धेरै धेरै धन्यवाद। आजको पोडकास्टको गेस्ट स्त्री तथा प्रजनन रोग विशेषज्ञ डाक्टर स्वराज प्रधान राजभण्डारीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो म्यासेज तपाईँले फिल गर्नुभयो, यो म्यासेज चाहिँ स्प्रेड गर्नु, फैलाउनु आवश्यकता छ, सचेतना जगाउनु आवश्यकता छ भन्ने यहाँले महसुस गर्नुभएको छ भने यो पोडकास्ट सुन्नुहोस् र तपाईँलाई जसलाई सेयर गर्नु मन छ सेयर गर्नुहोस्। Thank you very much.